टिप्सहरू सुनेर अनि त्यही मैले बेला बेलामा नियमित नगरे नि मैले बेला बेलामा हप्तामा 4-5 पटक गरिरहेको हुन्छु। अनि त्यही गरेको भएर म हिँडडुल गर्नलाई सकिरहेको छु कि अहिलेसम्म।
गुड। हजुरले थोरै थोरै गर्दा पनि ढाडलाई राम्रै भएको रहेछ। अझ पनि हजुर अलिकति ढाडको व्यायामहरू गर्नलाई हर्नियाको कारणले राम्रोसँग गर्न पाइरहनु भएको छैन, जस्तो कि ब्याक ब्यान्डिङका पोजहरू गर्नु भएको छैन।
त्यही भयो, ढाडको गर्नलाई मेरो हर्नियाले नमिल्ने रहेछ कि फेरि पेट दुख्ने। दुईटा समस्या।
ठिक छ, हजुरले मिलाएर गर्नु भएको रहेछ, ठिक छ, पेटलाई पनि बचाउनु भएको छ। अब अरू कुरा अब के भने, यो त व्यायाम त बुझिहाल्नु भएको छ, मसँग गरि नै रहनु भएको पनि हो।
हजुर।
गङ्गा गुरुले कुनै अरू त्यस्तो टिप्स केही दिसिन्छ कि म गुरुलाई नै अनुरोध गरेँ उहाँको समस्यालाई हल गर्नको लागि।
तपाईँको कुन ठाउँमा हो? पेटमा नाभिको तल्लो साइडमा कि माथिल्लो साइडमा हो बहिनी कल्पना?
माथिल्लो साइडमा हो सर।
कति भयो यस्तो भएको तपाईँलाई?
4 वर्ष भइसक्यो सर।
के थियो, कुनै पेटमा बच्चा भएको बेलामा अथवा कुनै गह्रौँको भारी उचाल्नु भएको थियो या के हो त्यो? कसरी थाहा?
गह्रौँको भारी त अब हामी अब गृहिणी मान्छे, घर किसानी खेतीपाती गर्ने मान्छे, अब सबै काम त गरिहाल्नु पर्यो सर होइन। अब बच्चा पाउनेदेखि अब घाँस काट्ने, भारी बोक्ने, कोदाली खन्ने, अब सबै गर्छु मैले होइन। अनि त्यो गर्दा भयो कि के भयो मलाई त्यो चाहिँ थाहा भएन, यही गर्दा भयो भनेर मैले अनि आफ्नो त्यो नाइटोमा डल्लो आएको थाहा पाएपछि अनि म डक्टरकोमा गएँ।
दुख्छ?
अनि त्यो भिडियो एक्सरे गर्दा फेरि मेरो किडनीमा मासु पलाएको देखियो। फेरि त्यो जाँच्न जाँदा म मेरो किडनीमा फेरि भर्खरै मासु पलाएर रहेछ। अनि डक्टरले फेरि त्यो तुरुन्तै सर्जरी गर्नुपर्छ भनेर मैले त्यसको अपरेसन गरेको नि 2.5 वर्ष भयो। अनि त्यसको त मलाई त्यो दुख्ने क्यार्ने केही समस्या हुन्थेन, समस्या नि थिएन।
ओहो।
अनि त्यो मासु सासु जाँच गर्दाखेरि सबै पोजिटिभै आयो, रिपोर्टहरू नि राम्रै भयो। अनि त्यो अपरेसन गरिसकेपछि फेरि भिडियो एक्सरे गरेर हेर्दा त्यो सबै ठिकै छ, त्यसको केही समस्या छैन। अनि त्यो हर्निया चाहिँ त्यत्तिकै छ।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, हर्निया तपाईँको त्यो उठेको आन्द्रवृद्धि भन्छ होइन, भित्रबाट तपाईँको त्यो चाहिँ नली नसाहरू सेल्सहरू चाहिँ कुनै कारणले तपाईँले कुनै भारी बोक्दा या के गर्दा कमजोर भइरहेको चाहिँ तपाईँको ठाउँहरू फुल्ने चिज हो हर्निया। त्यो भएपछि अब तपाईँको धेरै बढ्दै गयो, ठुलै भयो, तपाईँको आकारै धेरै बढेर गयो भने त सर्जरी बगैर उपाय छैन।
हजुर।
सानोतिनो छ भने तपाईँले के गर्नुपर्छ भने बढ्न दिनु हुँदैन। तपाईँले जहिले पटुकीलाई सामान्य भए पनि, पटुकीलाई सामान्य सानो भए पनि, सल जत्रो मात्रै भए पनि, कुनै पनि बेला
म त्यो सल बाँधिरहेको हुन्छु सर।
कुनै पनि काम बेलामा काम गर्दा सललाई बाँधिरहनु होला तपाईँले पहिलो प्राथमिकता। दोस्रो, एक्सर्साइजमा तपाईँलाई प्रेसर छैन भने बाह्य प्राणायामहरू जस्ता पेटलाई भित्र लगेर रोक्ने खालका अभ्यासहरू, बाहिर फुत्त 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 कपालभाती गर्दा अथवा अरू कुनै अभ्यासहरू गर्दा तपाईँको पेट फुल्यो भने तपाईँको लागि त्यो हानिकारक हुन्छ। पेट जहिले के गर्नुपर्छ त भित्र जानुपर्छ। अनि त्यस कारणले गर्दाखेरि साह्रै अभ्यासहरू गर्दा विधिपूर्वक मिलाउनुहोस्। जस्तै मण्डुकासन गर्नुभयो अनि श्वास चाहिँ बाहिर छ, पेटले बल गरिरहेको छ, तर तपाईँ मण्डुकासन गर्नुभयो भने उल्टै त्यो अझ फुल्न सक्छ। त्यस कारणले त्यो तपाईँले के बुझ्नु पर्यो भने भित्र कमजोर भएर त्यो चाहिँ झिल्लीहरू फुल्यो, बेलुन फुले जस्तो गरी हाम्रो नसाहरू फुल्यो। त्यस कारणले गर्दाखेरि त्यसलाई जति हामीले हावा प्रेसर दियौँ त्यति फुल्न सक्छ। त्यसलाई बढ्न नदिनको लागि बेल्ट बाँध्ने, भित्र दबाउने खालको अभ्यासहरू गर्ने। अनि तपाईँले तेल भन्नुभयो ठिकै छ, नाभिमा तपाईँको एक दुई थोपा सर्स्यौँको तेलहरू अथवा कुनै अलमोन्ड ओइलहरू
हजुर, म सरस्वती लाउँछु।
त्यो लगाउनुहोस् हल्का। त्यसलाई चाहिँ यसो माझी अम्लाले अथवा कुनै अम्लाले तेल लगाइसकेपछि नाभिलाई हल्का माड्नुहोस्, धेरै असर गर्ने गरी होइन, भित्र खुम्च्याएरै हो निको पार्ने त्यसलाई। तपाईँले काट्नु नै भयो भने पनि तल फेदामा त्यो रुट ट्रिटमेन्ट नहुन सक्छ र त्यो पछि फेरि फेरि युरिया हालेको साग जस्तो मौलाउन पनि सक्छ। त्यस कारणले गर्दा तपाईँले यसलाई मेन्टेन गर्ने कुरा हो, चट्टै निको हुँदैन। र यस्तो चिजहरूलाई तपाईँले के गर्छ भने यो चाहिँ जङ्क फुडहरूले, स्टिल एन्ड स्टिलनेसहरूको भाँडाकुँडाहरूले बढाउन मद्दत पुग्छ। नुन खाँदा तपाईँले सकेसम्म सिधै नुन प्रयोग गर्नुहोस्। यसको लागि मैदा, चिनी अनि आयो नुन।
डाल्डा, वनस्पति घिउ बहुत ठुलो हानिकारक हो। अब मैदा भन्ने बित्तिकै तपाईँले आँटाको परिकार फेरि सबै तपाईँले त्यत्रो बार्नु पर्दैन, आँटाको परिकार टन्न खानुहोस्। शरीरमा कुनै पनि ठाउँमा गाँठागुठीको विकास भयो भने, चाहे तपाईँको पाठेघरमा सिस्ट होस्, चाहे तपाईँको स्तनमा हुने सिस्ट होस्, अघि तपाईँले भर्खरै भन्दै हुनुहुन्छ किडनीमा मासु पलाएछ, मासु पलाएपछि अपरेसन गरेर फालिदिनु भयो डाक्टर साहबले। रुट ट्रिटमेन्ट भयो भने त ठिकै हो, तर त्यहाँबाट हाँगा बिँगा पलायो भने कतिचोटि अपरेसन गर्नु भन्नु त। त्यस कारणले यस्तो चिजहरूमा चाहिँ मैदाको परिकारहरूबाट सकेसम्म ओकेजनली बाहेक टाढा रहनुपर्छ। आँटाको परिकार टन्न खाने। जुन सल छ नि तपाईँले कम्मरमा बाँध्ने, त्यो चाहिँ गाँजाको, अल्लोको अथवा सिस्नोको यो ह्यान्डलुमहरू, घरेलु चिजहरूको चाहिँ कम्मरमा त्यो चाहिँ तपाईँको बेल्टको रूपमा त्यो पटक्की बाँध्नुभयो भने तपाईँलाई धेरै ठुलो सहयोग पुर्याउँछ त्यसले।
हजुर,